आउनुहोस्, बडा सौभाग्यवश आजको कथा प्रसङ्गमा सृष्टिको कथा आउनेछ। सृष्टिको कथा यहाँहरूलाई केही आधुनिक मोडर्न साइन्सका कुरा र अब यो प्राचीन साइन्स पौराणिक कथाबाट दुईटै तर्फबाट यहाँहरूलाई कति सकिन्छ सम्झाउने म कोसिस गर्नेछु। यसकारण यहाँहरू शान्त चित्त भएर बसिदिन चाहिँ पर्ने हुन्छ। बीचमा हो हल्ला यदि उठ्ने बोल्ने यदि गर्नुभयो भने म पनि डिस्टर्ब हुनेछु, यहाँहरू पनि डिस्टर्ब हुनुहुनेछ। आउनुहोस्, श्रीमद् देवी भागवत महापुराणमा के कस्तो सृष्टि वर्णन राखिएको छ हामी सुरु गर्नेछौँ। के हो? ल है त, बोलिए जगदम्बा माताको। अब जातस्य हि ध्रुवो मृत्यु ध्रुवं जन्म मृतस्य च तस्मात् परिहार्थे न त्वं शोचितुमर्हसि। अवश्य पनि जो व्यक्ति जन्म भयो त्यो मर्नेवाला छ, मृत्यु टालिनेवाला छैन। तपाईहरुलाई लाग्दो होला पुराणहरूले के सिकाउँछ? पुराणहरूले मर्न सिकाउँछ। अब यी पण्डितजीले के भनेका होलान् भन्ने पनि भएको होला। फेरि यहाँ त हामी बाँच्न चाहन्छौँ, यिनले मर्ने कुरा सिकाउँछ, यस्तो लागेको होला नि। हो, पुराणहरूले मर्न सिकाउँछ। किन मर्न सिकाउँछ? जब मान्छेले मर्न जान्यो त जिउन अटोमेटिक जान्दछ। त्यसैले मर्ने कुरा पहिला जान्न जरुरी हुँदो रहेछ। जीवनमा अरू केही सिक्नुहोस् नसिक्नुहोस्, तर एक दिन हामी मर्नेवाला छौँ, मर्छौँ पक्कै पनि भन्ने कुरा निश्चय गर्न सक्नुभयो भने कसरी जिउनुपर्छ भन्ने कुरा बाटो तपाईँ आफै पत्ता लगाउन सक्नुहुन्छ। यहाँ समस्या कहाँनिर हो भने हामी कहिल्यै मर्दैनौँ होला जस्तो हामी गर्दैछौँ। जिन्दगी त दुई दिनको हो यो। जीवन छ दिन चार हे मन, जीवन छ दिन चार, जीवन छ दिन चार हे मन, जीवन छ दिन चार। हरि भजन गरिहेर, हरि भजन गरिहेर, यही एउटा सार हे मन, जीवन छ दिन चार, जीवन छ दिन चार हे मन, जीवन छ दिन चार, जीवन छ दिन चार हे मन, जीवन छ दिन चार। कृष्ण भजन गरिहेर, कृष्ण भजन गरिहेर, यही एउटा सार हे मन, जीवन छ दिन चार, हे मन जीवन छ दिन चार, हे मन जीवन छ दिन चार। जय हो। झुटै काया झुटै माया झुटै हो संसार, झुटै काया झुटै माया झुटै हो संसार। पंछी निस्की उडेपछि यो देह बेकार, ए मन यो देह बेकार। जीवन छ दिन चार ए मन, जीवन छ दिन चार, जीवन छ दिन चार ए मन, जीवन छ दिन चार। हरिभजन गरिहेर माता भजन गरिहेर, यही एउटा सार ए मन, जीवन छ दिन चार, ए मन जीवन छ दिन चार, ए मन जीवन छ दिन चार, ए मन जीवन छ दिन चार। त्यसैले भनेको जातस्य हि ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य च। यदि कसैको जन्म भयो भने त्यसको मृत्यु अवश्य हुन्छ। यो सृष्टि पनि मायावी सृष्टि हो, यो साँचो सृष्टि होइन। तपाईँ हामीलाई साँचो जस्तो लागेको छ, सत्य होइन। यो पनि सपनाको सृष्टि हो। यो सृष्टिको पनि एक दिन नाश हुन्छ, यो नाश हुन्छ फेरि सृष्टि हुन्छ, फेरि नाश हुन्छ, फेरि सृष्टि हुन्छ। यो प्रक्रिया चलिरहेको छ। तर मान्छेलाई थाहा छैन। घडी घडी देखे घडी घडी नजाने कोही। हामी हातमा घडी बाँध्छौँ, समय त हेर्छौँ, मसँग त छैन है घडी फेरि, समय त हेर्छौँ। घडी घडी देखे घडी घडी नजाने कोही, घडी देखत को कह सके कि कौन घडी क्या होए। घडी हेरेर कोही भन्न सक्छ कि कुन समयमा के हुन सक्छ? कोही भन्न सक्छ? मलाई नै थाहा छैन। तपाईहरू सबैले भरोसा गरेको मान्छे म, केही न केही त सिकाउनुहुन्छ होला गुरुजीले भन्ने। तर अहिले कथा गर्दैछु, 5 मिनट पछि के हुने हो? 5 मिनट छोडिदिनुहोस्, 5 सेकेन्ड पछि नै के हुने हो मलाई थाहा हुन्न। यो संसारको महत्व, भविष्य नजान्नु नै यो संसारको महत्व। त्यसैले हामी सबै कालकै वशमा छौँ। कालस्य वशगा सर्वे, सबै कालको वशमा छौँ। यो सृष्टि पनि यस्तै खालको सृष्टि छ, जो यसलाई परमात्माले अथवा देवी शक्तिले कसले बनाउनु भएको हो, कसरी यो सृष्टि भयो भन्ने विषयको कथा छ। तर अब यो सृष्टिको विषयमा जान्ने शक्ति कहाँबाट सुरु हुन्छ कथा भने, कथा त सुरु परमधामबाट हुन्छ, तर परमधामको कुरा गर्यो भने सुरुमै कुरा बुझ्दैन मान्छे। त्यसैले आउनुहोस्, भागवतमा पनि राजा जन्मेजयलाई व्यासदेवजीले पहिला परमधामको कुरा गर्नु भएन, पहिला यो 14 लोक ब्रह्माण्डको सृष्टि कुरा गर्नुभएको छ। सबैभन्दा पहिला के थियो? एक मोहजल। यो सृष्टि वर्णन बीचबाट कुरा गर्दैछु है म, किन गर्दैछु भने हेर्नुहोस्, थोरै मोडर्न साइन्सका कुरा पनि गरिदिउँ। यहाँ चार्ल्स डार्विन भन्ने एउटा बुद्धि बिग्रेको मान्छेले, अब हामी सबैले, अब मैले त्यसो भन्दा रिसाउनु होला, तपाईँहरू सबैले विद्वान मान्नुहुन्छ उसलाई, बडो वैज्ञानिक। ती चार्ल्स डार्विन भन्ने मान्छेले अनुमानित कस्तो सृष्टिको वर्णन गरे भने मान्छे बाँदरबाट जन्मियो भनिदियो, हामी पत्याइदियो, हामी पत्याइदियो, किनकि हामीसँग जो छ त्यो हामीलाई थाहा छैन। अब मान्छे बाँदरबाटै जन्मेको हो भने एउटा प्रश्न मेरो छ, यो त्यो बाँदरलाई अहिलेसम्म अलिकति त परिवर्तन हुनुपर्ने। बाँदर परिवर्तन भएर मान्छे नै बन्न सक्छ भने त्यो बाँदर अलिकति परिवर्तन किन भएन? फलेको वृक्षमा गएर हल्लाउँदा त्यो फलेको फल झर्छ भन्ने चेतना त्यसलाई किन नआएको? त्यसको पुच्छर चुडिएको खै, पुच्छर पनि उत्रै छ, कति पनि घटेको छैन। उसले अनुमान किन लगायो भने अफ्रिकामा लुसी नामको एउटा बाँदरको जाति छ, लुसी, तपाईँहरूले पढ्नुभयो। त्यो लुसी नामको बाँदर, त्यो प्रजाति, त्यसले अलिकति के गर्यो भने केही कुरा खानेकुरा आफ्ना मादा, त्यो पनि पुलिङ पुरुष जातिको बाँदरले होइन कि मादा आमा जातिको बाँदरले अलिकति खानेकुरा सञ्चय गरेको देखे तिनले, अनि भनिदिए, ए खास गरी अनुहार पनि अलिअलि मिल्छ, दाँत पनि मिल्छन्, हात पनि औँला 5 रहेछन् होइन, कान पनि अलिअलि मिल्दो रहेछ, आँखा पनि मिल्दा रहेछन्, पक्का मान्छे यसबाट परिवर्तन भएर इभोल्युसन भन्छ क्या, भएर आएको हो भन्ने चाहिँ उसले अनुमान लाग्यो है। तर हामीसँग त प्रत्यक्ष वंशावली छ महाराज, हामी कसका सन्तान हो भन्ने। अब यो वंशावली पढ्ने हो भने त ब्रह्माका सन्तान हौ हामी सबै। हामीदेखि गिन्दै जाने हो, खोज्दै जाने हो भने ब्रह्मासम्म हाम्रो वंशावली पुग्छ। अब हामी त बाँदरको सन्तान होइन, उनीहरू अलिअलि कैला कैला बाल पनि हुन्छन् होइन, पश्चिमी देशका उनीहरू हुन सक्लान्, त्यो उनीहरूको विषयमा भन्न सक्दैनौँ हामी है। त्यो मानव सृष्टिको विषय। अर्को मोडर्न साइन्सले गर्ने कुरा के हो भने सौर्यमण्डल सूर्यबाट सबै तारा ग्रह नक्षत्रहरू भए भन्छ उसले। हामीले पनि त त्यही भनिरहेको छौँ, ज्योतिष शास्त्रले पनि त सौर्यमण्डलका कुरा गरिराखेको छ। नौ ग्रह जति पनि छन् सौर्य परिवारको कुरा गर्छौँ हामी। ती हाम्रै कुरा थोरै भाषा फरक मात्रै गरेको। विडम्बना कहाँ छ भने एउटा गम्भीर कुरा यहाँहरू समक्ष गरिदिन्छु, पढे लेखेका युवाहरू पनि हुनुहुन्छ। तपाईँ हामी एउटा सबैभन्दा ठुलो समस्या के हो भने आफू अध्ययन नगर्ने, अर्काको कुरोलाई मानिहाल्ने। अब ज्ञान दृढ हुनलाई त तीनवटा सूत्र चाहिन्छ। शास्त्रम दृष्ट्वा गुरुर्वाक्यम तृतीयम चात्मनिश्चय। पहिले त आफै पढ्नुहोस्, अध्ययन गर्नुहोस्, त्यसपछि विद्वानहरूका कुरा सुन्नुहोस्, अनि तेस्रोमा आत्मनिश्चय गर्नुहोस्, अनि मात्रै दृढ ज्ञान हुन्छ। सुनेकै भरमा होइन। तपाईँहरूलाई के लाग्छ, चन्द्रमामा विमान पुगेको साँचो लाग्छ? विश्वले मान्छ, अब तपाईँहरू नमान्ने कुरै भएन, मैले पनि मान्न बाध्य छु। तर वास्तवमा चन्द्रमामा कोही अहिलेसम्म पुगेको छैन। यो झुटो खबर। झुटो खबर किन हो भने शक्तिशाली राष्ट्रहरूले आफू बलियो बनिराख्नका लागि एउटा प्रोपोगन्डा मात्रै हो। कोही साइन्सको विद्यार्थी हुनुहुन्छ भने हात उठाइदिनु त, हुनुहुन्छ कोही? अब हुनुहुन्न भने पनि पढ्नु होला भविष्यमा, अथवा साइन्सका राम्रो विद्यार्थीलाई अलिअलि आधा आधी पढेको त खै म भन्न सक्दिनँ, राम्रो पढेको विद्यार्थीलाई तपाईँ सोध्नु होला विज्ञानले के कुरा सिकाउँछ भने यो धरातलमा भएको वस्तु, पहिला टाउकोमा स्याउ खसेको कुरा त तपाईँलाई थाहा छ। एकजना वैज्ञानिकलाई टाउकोमा स्याउ खस्यो, स्याउ खसिसकेपछि उनले गुरुत्वाकर्षण शक्ति पत्ता लगाए, होइन? यही पढिया त हो। त्यसपछि अर्को वैज्ञानिकले के कुरा गरे भने होइन, माथि फालिसकेको त त्यो एउटा लेयर जो अन्तरिक्षको लेयर क्रस गरिसकेपछि त्यहाँको चिज तल आउँदैन, माथि नै हराउँछ भन्ने कुरा अर्कोले पत्ता लगायो। अब दुइटैको कुरा बाजिएको छ, एउटाले तल आउँछ भने एउटाले माथि आउँछ भने। अब दुइटैको कुरा बाजिएपछि त्यहाँनिर के आयो त भन्दा अन्तरिक्षको एउटा त्यस्तो लेयर जो लास्ट लेयर छ त्यो लेयरभन्दा माथि गइसकेको जुनसुकै वस्तु पनि यहाँनिर डिस्ट्रोय हुन्छ, सखाप नष्ट हुन्छ अथवा ती हराउँछ, त्यो यहाँ आउँदैन। यही कुरा त हो साइन्सले भनेको, के होइन? अब शास्त्रले के भनेको छ हेर्नुहोस् है, शास्त्र पनि के भन्छ भने ऊर्ध्व मार्ग र अधो मार्ग भन्छ। अधो मार्ग भनेको नरकतिरको मार्ग, ऊर्ध्व मार्ग भनेको परमधामतिरको मार्ग। यदि परमधामतिर जानु छ भने यो शरीर छोड्न पर्छ, यहाँको केही चिज पनि त्यहाँ जाँदैन, त्यहाँ जाने भनेको आत्मा मात्रै हो। यदि यहाँको सशरीर कसैले जान खोज्यो भने पनि त्यो माथि जाँदा डिस्ट्रोय भइहाल्छ, नष्ट भइहाल्छ। त्यसैले 17 तत्त्वको देह दिव्य शरीर धारण गर्नुपर्छ त्यहाँ जानलाई। भन्नुको अर्थ के हो, कुरा बुझ्नुभयो कि नै? भनाइको मतलब यो जो पञ्चभौतिक तत्त्वले बनेको जो चिज छ नि त्यो अन्तरिक्षमा जाँदैन, त्यहाँ जाने त 17 तत्त्वले बनेको चिज हो, त्यो दिव्य देह भनिन्छ त्यसलाई। त्यसको प्रक्रिया अर्कै छ। अब यहाँ यही धरतीमा जहाज बनायो होला नि, त्यो रकेटहरू यही धरतीका मान्छे होला नि, ती छुट्टै एलियन त होइनन् होला, त्यो माथिबाट आएका स्वर्गबाट आएका मान्छे त होइनन् होला। अनि यहाँकै लुगा लत्ता कपडा लिएर कसरी अन्तरिक्ष भेदन गरे उनीहरूले? यो है। अब अर्को ध्रुव सत्य कुरा यहाँहरूलाई बताइदिउँ। सबैभन्दा पहिले अमेरिका मुन मिसनमा अमेरिका सफल भयो भन्ने छ। अमेरिकाले मुन मिसन सफलता त गर्यो, तर मुन मिसनमा सफलता पाउने जति पनि वैज्ञानिक छन् उनीहरू कसरी मरे भन्ने कुरा न्युज हेर्नु भएको छ तपाईँहरूले? उनीहरू मरेका छैनन्, मारिएका छन्। न्युज कस्तो बनाइएको छ भने सबैजसो सडक दुर्घटनामा मरेका कुरा हुन्छ, सबै सडकै दुर्घटनामा मर्छन्। मुन मिसनको लगभग 60% भन्दा बढी विद्वानहरू त्यसरी मरेका छन्। भारतको चन्द्रयान 2 मा के चावला अरे तिनको नाम कसैले थाहा छ? मैले नाम बिर्सेँ। के चावला लेडिज हुन्, धरतीमा अवतरण गर्नुभन्दा 3 मिनट पहिले मरेकी छन्। अनि अहिले चन्द्रयान 3 को फोटो हेर्नु होला। पुराण पढेको मान्छे म आफ्नै कुरा गर्छु, मैले त्यति नै जानेको हो, त्यही अनुसार मैले कुरा गरेँ। अब आउनु सबैभन्दा पहिले सृष्टि के भयो त भन्दा कहाँबाट पत्ता लाग्यो त सृष्टिको विषयमा सुरुवात कसरी भयो? सुरुवात त कहाँ कहाँ भयो, कसरी भयो, कसरी भयो, तर हामीलाई थाहा भएको कुरा एक मोहजल सागर थियो। त्यो मोहजल सागरमा शेषशाही नारायण बस्नुहुन्थ्यो। अब त्यहाँबाट यो सुरु गर्नुपर्ने हो बुझाउनका लागि। भगवान शेष नारायण हुनुहुन्थ्यो।
नारायण योग निन्द्रामा, आफ्नी योगमाया शक्तिको निन्द्रामा सुतिराख्नु भएको थियो। त्यही बेला उनको कानको कानेगुजीबाट दुईजना दैत्य निस्के, मधु र कैटभ। अब यो पनि विवादित कुरा छ। फेरि मैले आज सुरुमै भनिहालेँ तपाईँलाई, मोडर्न साइन्स र यो पौराणिक साइन्स दुइटैलाई मिलाएर लैजानेछु भने। अब कानको कानेगुजीबाट पनि कहीँ उत्पादन, जीव उत्पादन हुन्छ र पनि भन्छन् कि केही कुतर्क गर्नेहरूले। उनीहरूका लागि मेरो जवाब के हो भने जुम्रा कहाँबाट पैदा हुन्छ? मैले प्रश्न गर्छु, चार प्रकारको सृष्टि छ, अण्डज, पिण्डज, जरायुज र स्वेदज। अण्डज भनेको अन्डाबाट उत्पादन हुने प्राणीहरू, पिण्डज भनेको शरीर, अब यो अन्य रुख वृक्षहरू, र स्वेदज भनेको पसिना र मैलाबाट हुने प्राणीहरू, जस्तै उपियाँ भयो, उडुस भयो, जुम्रा भयो, किर्ना भए, यो स्वेदज हो पसिनाबाट। पसिनाबाट जीव उत्पन्न हुन्छ भने कानेगुजीबाट हुन्न नि? हुन्छ नि। छोटो छ क्या बुझ्ने कुरा। अब सिधा सादा मान्छेलाई कुतर्क गरेर भुल्याएर आफ्नो धर्ममा लैजाँदैछन् कुन्नी के के धर्म मान्नेहरू, यी कुरालाई विवादित बनाएर। अब तपाईँ हामी कस्ता दुर्भागी छौँ भने जो विद्वान हो, विद्वानलाई बोलाएर कथा गराउँदैनौँ हामी, उसबाट ज्ञान सुन्दैनौँ। जसले चमत्कार गर्छ चमत्कारी पुरुषहरूलाई ल्याउँछौँ, रमाइलो गर्छौँ चार दिनमा, अनि कहाँबाट आउँछ ज्ञान, कहाँबाट सिकिन्छ? व्यक्ति चुन्न जान्दैनौँ। यी कुराहरू खुलेर बताइदिने मान्छे कहाँ हामी जाँदै जाँदैनौँ। हामीलाई त पण्डित पनि कस्तो चाहियो थाहा छ? गुरु अलिक देखावटी पनि देखियोस् क्या, शरीर पनि है, बालसाल पनि पालेको, अलिक मालासाला ठाट बाट यसो कारमा आइजाओस् मान्छे, अलिकति टिका पनि तरिकाले लाओस्, अनि मात्र हामी विद्वान मान्छौँ। जाति न पुछो साधकी पुछ लिजो ज्ञान, मोल कर्यो तलवार का पडा रहने दो म्यान। विद्वानको न जाति हुन्छ न कुनै वर्ण हुन्छ। विद्वान धनी मानी हुनुपर्छ भन्ने छैन। कुनै पनि विद्वानसँग ज्ञानको चर्चा गर्नुहोस्, अरू चर्चा होइन। मोल गर्नु छ भने तलवारको गर्नुहोस्, तलवार राख्ने म्यानको मोल गरेर के हुन्छ, हैन? हो, त्यसो भएको हुनाले समस्या यहाँनिर हो कि हामीले थाहा नपाउनेका कारण, जान्न नसक्नुको कारण। यसरी मधु र कैटभ नामका दुईटा दैत्य उत्पन्न भए। यसो बाहिर निस्केर आए, हेरेको जलमा केही प्राणीहरू थिए, डर लाग्दा ठुला ठुला माछाहरू। शास्त्रमा तिमिलिङ्ग गिल भनेको छ। तिमिलिङ्ग गिल भनेको व्हेल माछाहरूभन्दा पनि ठुलो माछाको वर्णन हो। ठुला ठुला माछाहरू छन्, भयङ्कर, कोसौँ कोससम्मका शरीर भएका। ती माछाहरूले आक्रमण गरेको जस्तो देखेर डराए ती दैत्यहरू। ओहो, हामी त असुरक्षित भयौँ। अनि डराएपछि हामीलाई जन्माउने को हो त? जो भए पनि उसको ध्यान गर्नुपर्छ भनेर ती दैत्यले तपस्या गरे। देवीको पराशक्तिको तपस्या गरिसकेपछि आकाशवाणी मार्फत पराशक्तिले बोल्नुभयो, हे दैत्य हो मधु र कैटभ, तिमीहरूलाई के दुःख पर्यो र मलाई सम्झ्यौ भनेपछि अब तपाईँ हे अदृश्य शक्ति, हाम्रो जननी, हाम्रो जन्मदाता को हुनुहुन्छ कुन्नी थाहा भएन, तर हामीलाई भय भयो, डर भयो, हामीलाई बस्ने स्थान चाहियो कि हामीलाई यो भयमुक्त गराउनलाई शक्तिशाली बनाइदिनु पर्यो, अभय प्रदान गर्नु पर्यो भनेपछि ल ठिक छ, तथास्तु, तिमीहरूलाई अभय प्रदान भयो, अब कसैको डर छैन तिमीहरूलाई। जुन दिनसम्म तिम्रो आफ्नो इच्छा हुने छैन तबसम्ममा तिमीलाई कसैले पनि मार्न सक्दैन। ल, अजयको वरदान। अब जब अजय अभयको वरदान पाइसकेपछि ती मधु र कैटभ नाम गरेका दैत्यले के गरे, जुन थालमा खायो त्यसै थालमा छेद भने झैँ उनै भगवान नारायणको नाभि कमल हेरे, माथि सुन्दर कमल, कमलमा ब्रह्मा हुनुहुन्थ्यो, नाभिको कमल। त्यो सुन्दर ठाउँमा त हामीले बस्न पाउनुपर्छ, हामी त शक्तिशाली पो त भने जस्तै गरेर ब्रह्मामाथि धावा बोले। ब्रह्माजी डराउनु भयो। ब्रह्माजीले अब के गरौँ, उनै भगवान नारायणलाई उठाउन खोज्नु, तर उहाँ योग निन्द्रामा सुत्नु भएको छ। अनि हे योग माया भनेर उनै फेरि योग माया शक्तिको प्रार्थना गरे। योग मायाले श्री विष्णुलाई जगाइदिए। अनि हेरे विष्णुसँग पनि युद्ध गर्न तयार भए। अब तिमी यत्रो ठुला कुरा गर्छौ भने यो शेषशय्यामा हामी सुत्छौँ, तिमी भाग, किनकि शक्तिशाली हामी छौँ। शक्तिको मद चल्यो। भगवान विष्णुको र मधुकैटभको 5000 दिव्य वर्षसम्म युद्ध हो त्यो जलमा, मोहजल। युद्ध भइसकेपछि थकित भए दुईटै। भगवान नारायणले भन्नुभयो, ओहो वीर हो, 5000 वर्ष बितेछ तिमीहरूसँग युद्ध गर्दा गर्दा, तिमी त बडो पराक्रमी रहेछौ, मसँग वरदान माग, के माग्छौ, म तिमीदेखि खुसी भएँ भन्नुभयो। दैत्यहरूले भने, ओहो तिमी हामीसँग वरदान माग्ने जसले हारे, जितेकासँग हारेकाले वरदान माग्ने हो, तिमी बरु माग न हामीसँग के माग्छौ, हामी दिन्छौँ भनेपछि भगवान विष्णुले यही मौका पाउनुभयो। अनि पहिले बाचा खाऊ, बाचा खान लाउनु भयो, एक बाचा, दुई बाचा, तीन बाचा। तीन बाचा खाइसकेपछि ल अब त्यसो भए तिमीहरू मेरै हातबाट मर। अब त्यो वरदान मागेपछि के गर्ने, बाचा त खाइसकियो। अहिलेका जस्तो मान्छे यस्ता बाचा त कति खाइयो खाइयो हटाओ भनिन्थ्यो होला। त्यो बेला त्यस्तो थिएन। वचन त वचन, वचन जाए पर प्राण, प्राण जाए पर वचन नजाए। बाचा खाइसकेपछि ल ठिक छ, त्यसो भए हामीलाई मार। टाढा टाढा हेरे, अरू त चिज केही पनि छैन, हामीलाई न आकाशमा न जलमा त्यस्तो ठाउँ खोजेर मार भनेपछि आफ्नै घुँडामा लिनुभयो बिचमा र ती दैत्यलाई मार्नुभयो। तिनै दैत्यकै शरीरलाई त्यसै शरीरमा विभाजन गरेर यो सृष्टि बन्यो, पृथ्वी आदि भूमण्डल बन्यो भन्ने कुरा यहाँ आउँछ। अब यो कुरा पनि केही कुतर्क गर्नेहरूले कहीँ भूत राक्षसको कसैको शरीरबाट बन्छ र पृथ्वी भन्छ। कसरी बन्छ भने पृथ्वी, जल, तेज, वायु, आकाश पाँचवटा तत्त्वले बनेको यो संसार हो। यो शरीर पनि पाँचवटा तत्त्वले नै बनेको छ। यहाँ पाँच भन्दा छठवा तत्त्व भनेको आत्मा हो। केवल पाँच तत्त्व मात्रै छ, जे जति चिज छ पाँच तत्त्वको बनेको। कुनै न कुनै कसै न कसैको त शरीर हो नै, यो प्रष्ट कुरा छ। भनाइको तात्पर्य यसमा अलिकति जान्नुपर्ने कुरा के पनि छ भने हेर्नुहोस्, चाहे जस्तो भए पनि मृत्युदेखि कोही पनि बच्न सक्दैन। अजय र अभयको वरदान पाएकै त हो नि मधु र कैटभले, बाँचे बाँचेन, आखिर कुनै न कुनै मृत्युको एउटा विकल्प निस्क्यो। मृत्यु भनेको के हो? काल। काल भनेको के हो? समय। Time to be a hero भन्छन्। समय एकदम बलवान छ, समयभन्दा ठुलो केही पनि छैन। त्यसैले हेर्नु त कालको बडा वर्णन एकजना कविले कति राम्रो वर्णन गर्नुभएको छ, मैले लेखेर राखेको छु। सबै याद चाहिँ हुँदैन कि त्यो भएर कता कता लेखेको छु, तपाईँलाई सुनाउँछु। भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। कालको महिमा, काल कस्तो हुन्छ भन्ने कुरा हो। थुप्रोमा उदिनी मिठो र मसिनो छुट्याई छान्दैन त्यो, खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। बडा तौलेर प्रहार गर्छ त्यसले, मिठो र नमिठोसँग त्यसलाई मतलब हुँदैन, त्यस्तो छ। राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। चाहे राजा होस् चाहे रङ्क कोही प्रजा होस्, त्यसलाई उच्च नीच ठुलो सानो भन्ने भेदभाव छैन। हाम्रो राजा वीरेन्द्र कति सैनिक थिए, कति धन थियो, कति दौलत थियो, कसैले बचाउन सक्यो? उसको सैनिकले बचाए, उसका हतियारले बचाए, उसले त्यो दरबारको जो सेक्युरिटी सिस्टम बनाएको थियो उसले बचायो, काम लाग्यो कहीँ?
केही काम लाग्दैन अन्त। यो कुरा जान्न जरुरी हुन्छ। लाखौं औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो, व्याधा तुल्य लुकेर चल्दछ सदा, मारेर मर्दैन त्यो। अरूलाई मार्छ तर आफू मर्दैन, कसैले मारे मर्दैन त्यो। आँसुका दहमा नुहाउँछ चिसो, पानी रुचाउन्न त्यो, सुक्खा जर्जर अस्थि पञ्जर बिना सैया बनाउन्न त्यो। बडा अद्भुत सिस्टम छ। कवि शिरोमणि लेखनाथ पौडेलले लेखेको कविता अहिले याद आयो मलाई, लेखकको नाम पनि। आँसुले बनेका दह तालहरूमा नुहाउँछ अरे त्यो, आँसुले बनेका तालहरू, आँसुका दहमा नुहाउँछ चिसो, पानी रुचाउन्न त्यो, पानी रुचाउँदैन। सुक्खा जर्जर अस्थि पञ्जर, अस्थि पञ्जर भनेको हड्डीहरू, कंकालहरू, त्यसको बिस्तारा बनाएर सुत्छ अरे। मैलो भस्म सिवाय अङ्गभरमा केही लगाउन्न त्यो, हाहाकार सरी मिठो अरू कुनै सङ्गीत गाउन्न त्यो। तपाईँ हाम्रो जस्तो सङ्गीत थोरै गाउँछ, राग तान ताल मिलाएर। उसको सङ्गीत कस्तो छ अरे, हाहाकार जहाँ रोदन क्रन्दन हुन्छ उसको सङ्गीत त्यस्तो गाउँछ। जो जो मिल्छ सुलुक्क मुखमा हाली चपाउन्न त्यो, थाल्यो च्वाम्म सबै चपाउन्न भने आहार पाउन्न त्यो। जति मिल्छ उति उकेल्दछ पनि केही चपाउन्न त्यो, यही चालासित कल्प कल्प कहिले खाली लगाउन्न त्यो। यो कालको मैले थोरै कविता मैले यहाँहरूलाई सुनाउने इच्छा चाहे सुनाए। शार्दूल विक्रीडित छन्द हो यो, बडा सुन्दर कविता, यसबाट धेरै भावहरू छ। हिजोको कथामा मैले साहित्यको यहाँहरूलाई प्रसङ्ग उठाएको थिएँ। साहित्य सुन्नु छ भने यस्तो सुन्नुहोस् जसबाट यहाँहरूको मन शान्त होस्, ज्ञान प्राप्ति होस्। थोरै यो कालको विषयमा एउटा अर्को भजनद्वारा पनि यहाँहरूलाई सम्झाउँ म अलिकति, किनकि यो बुझिएन भने मान्छे जिउने कुरा बुझ्दैन। जब मर्ने कुरा जान्दैन, मर्ने कुरा नजानेसम्म जिउने कुरा पनि जान्दैन। एक डाल दो पंछी रे बैठा, कौन गुरु कौन चेला। ओ एक डाल दो पंछी रे बैठा, कौन गुरु कौन चेला। ओ गुरु की करनी गुरु भरेगा, गुरु की करनी गुरु भरेगा, चेला की करनी चेला रे साधु भाई उड़ जान सकेला। ओ एक डाल दो पंछी रे बैठा, कौन गुरु कौन चेला। ओ जय हो, खै त ताली, ताली बिर्सिनु भयो त। माटी चुन चुन महल बनाया, लूट गए घर मेरा। ओ ना घर तेरा ना घर मेरा, ना घर तेरा ना घर मेरा, चिड़िया में न बसेरा रे साधु भाई उड़ जान सकेला। ओ एक डाल दो पंछी रे बैठा, कौन गुरु कौन चेला। ओ एक डाल दो पंछी रे बैठा, कौन गुरु कौन चेला। ओ माता की। अब संक्षिप्तमा सृष्टिको कथा यहाँहरूले श्रवण गर्नुहुनेछ।
धन्यवाद।
भगवान शेष नारायणको नाभिमा नाभि कमल, नाभिमाथि आउनुभयो ब्रह्मा। ब्रह्माका पाँचवटा मुख थिए। त्यही नाभि कमलमै 14 लोक ब्रह्माण्डको सिर्जना गर्नुभयो। मधुकैटभ दैत्यहरू मारेर 7 पाताल र 7 धरती, 7 समुद्र र 7 द्वीप र 7 सागरको पृथ्वी सृष्टि गर्नु। 14 लोक ब्रह्माण्डमा के के पर्छ? यो भूर्लोक भयो, योभन्दा माथि भूर्लोक, भुवरलोक, स्वर्लोक, जनलोक, तपलोक, सत्यलोक, 7 स्वर्ग। यो भूर्लोकलाई पनि भूस्वर्ग भनिन्छ, यो पनि स्वर्ग नै हो। योभन्दा तल अतल, वितल, सुतल, महातल, रसातल, पाताल, 7वटा पातालहरू। त्योभन्दा बाहिर अष्टावरण, पृथ्वी, जल, तेज, वायु, आकाश, 5 तत्त्व, मन, बुद्धि र अहंकार अष्टावरणले घेरिएको यो 14 लोक ब्रह्माण्ड छ। सबैभन्दा माथि सत्यलोकमा ब्रह्मलोक, वैकुण्ठलोक र कैलाश 3 पुरी छन्। ती तिनै पुरीमा त्रिदेवहरू सृष्टि भए, त्रिदेवहरू बस्छन्। सत्वगुण, रजोगुण र तमोगुण। सत्वगुण विष्णुलाई मानिन्छ, रजोगुण ब्रह्मालाई मानिन्छ र तमोगुण शिवलाई मानिन्छ। अहिले संक्षिप्तमा भन्दैछु, भोलि पर्सि कथामा यिनको प्रसङ्ग अनुसार ठाउँ ठाउँमा जसरी राजा जन्मेजयले प्रश्न गर्नुभएको थियो त्यही अनुसार व्यासदेवजीले जहाँ जहाँनिर जुन कुरा बताउनु भएको छ त्यही अनुसार बताउला। अहिले संक्षिप्तमा त्रिदेवपछि ब्रह्माले सृष्टि गर्नुभयो 10 मानसिक पुत्र, अत्रि, च्यावन, कश्यप, नारद, भृगु आदि 10 मानसिक। पहिला त मनबाट चिन्तन गरेर 10 पुत्र पैदा गर्नुभयो। ती 10 पुत्र मध्येमा एक दक्ष पनि हुन्, तर मानसिक पुत्रले सृष्टि हुने लक्षण देख्नु भएन। अब के गर्ने त, सृष्टि त अटोमेटिक चल्ने खालको बनाउनु पर्यो। भनेपछि आफ्नै शरीरको दायाँ अङ्गबाट स्वयम्भू मनु, बायाँ अङ्गबाट शतरूपा रानी। मतलब दायाँ अङ्गबाट सबैको सृष्टि त्यसै गरी भएको छ। सबैको सृष्टि है, यो ध्यान दिएर सुन्नुहोला। सदैव कथामा उपस्थित हुनुभयो भने पाउनुहुने हो। अब कहिले आउने कहिले नआउने भयो भने त बिचमा उयो अधुरो खैके खैके कुन्नी भने जस्तै हुन्छ, फेरि बुझिँदैन। अनि शतरूपा मनु दायाँ अङ्गबाट पुरुष, बायाँ अङ्गबाट स्त्री, त्यो दुईटाको मिलनबाट 5 सन्तान भए। दुईटा छोरा प्रियव्रत र उत्तानपाद, तीनवटा छोरी आकुति, देवहूति र प्रसूति। कान्छी प्रसूति दक्ष प्रजापतिसँग विवाह गराइयो। अनि उनै प्रसूतिबाट 33 कोटी भनेको छ। कोटीको अर्थ जहाँ कहीँ करोड लाग्दैन, कहीँ कोटीको अर्थ वटा भन्ने हुन्छ, कहीँ कोटीको अर्थ करोड भन्ने हुन्छ। त्यो स्थिति अनुसार त्यसको अर्थ लाग्छ। 33वटा कन्या, ती 33वटा कन्यालाई विवाह गराउनु 13वटी कश्यपलाई, 12 आदित्यलाई, अरू पितृ र वैद्य आदि मिलाएर सबै 33 कोटीको विवाह गराउनुभयो। जो 13वटी पत्नी कश्यपलाई विवाह गर्नुभएको थियो, उनै 13वटी कश्यपकी पत्नीबाट पशु पंक्षीदेखि लिएर मानवहरू सबै जन्मिएका छन्। पहिलो अदितिबाट देवताहरू आए, देवताहरू पैदा भए। दोस्रो दितिबाट दैत्यहरू पैदा भए। अब त्यस बिचमा बडा राम्रो घटना छ, यो महिला धेरै हुनुहुन्छ, यहाँहरूले जान्नुपर्ने कुरा छ। त्यस ती कसरी एउटीबाट दैत्य एउटीबाट दानव कसरी जन्मिए त भन्दा, माता जगदम्बाको कृपाले सन्तान प्राप्त गर्ने अनुमति पाएपछि दिति र अदितिलाई दुईटैलाई प्रशिक्षित गरियो। कस्तो प्रशिक्षित भने हेर, राम्रो सन्तान पैदा गर्नका लागि राम्रो आचरण पनि हुनुपर्छ, यो कुरा भनिएको थियो। यदि राम्रो आचरण गरेनौ भने सन्तान पनि राम्रो हुनेवाला छैन, विचार गर है।
सन्तान पैदा हुनुभन्दा पहिले नै स्वर्ग र पाताल नर्क बनिसकेको छ। जसबाट नराम्रो सन्तान पैदा हुन्छ त्यो पातालमा बस्छ, राम्रो जसको पैदा हुन्छ त्यो स्वर्गमा बस्छ भनेर निर्धारित थियो। अब अदितिले नीति नियम संस्कार सब मानिन्, उपदेश अनुसार मानिन्, उनबाट दैत्यहरू जन्मिए। दितिले घमण्ड र अहंकारका कारण त्यो केही कुरा नीति सिद्धान्त मान्न छाडिन्, बस उनलाई सबैभन्दा पहिला सन्तान चाहियो जसरी पनि सन्तान जन्माइन्, तर ती दैत्य जन्मिए। अब पहिले नै निर्धारित थियो। अब देवता जन्मे स्वर्गमा गए, दैत्य गए पातालमा। अनि दितिको हृदयमा देवीले ममाथि पक्षपात गरिन् भन्ने लाग्यो। त्यही कुरालाई लिएर देवीसँग बदला लिने सोच र जहिले पनि उल्टो कर्म गरिन्। एउटै पिताका पुत्रहरू एक आपसमा अहिलेसम्म लड्दैछन्, उहिलेदेखि लडे अहिलेसम्म लड्ने। हेर्नुहोस्, आफ्नै भाइ बढी लडेको देखिन्छ। महाभारतको युद्धमा भाइ, अब देवता र दानव भाइ, आफै आफ्नै भाइ, एउटै अंश। किन त भयो भन्दा अब यहाँहरूले जान्नुपर्ने कुरा नजानी नहुने कुरा छ। चाणक्यले अथवा नीतिले एउटा श्लोक यहाँहरूलाई सुनाइदिन्छु। दुशीलो मातृदोषेण पितृदोषेण मूर्खता कार्पण्यम वंशदोषेण आत्मदोषात् दरिद्रता भन्छ। यदि चरित्रहीन सन्तान भयो भने आमाको कारण हुन्छ अरे। अब तपाईँ रिसाउनु होला मलाई फेरि। चरित्रहीन सन्तान हुनुमा आमाको दोष हो। किन हो? अब हामी त भन्छौँ कत्रो दुःख गरेर पेटमा पाल्यौँ, त्यसपछि जन्माउने बेला कम दुःख होइन है, जन्माइसकेपछि पालन पोषणमा झन् कति दुःख गर्यौँ, यी केटाकेटी त बिग्रे, यसलाई पढाउन लेखाउन के कमी गरेका थियौँ र बिग्रे भनेर हामी छोराछोरी रिसाउँछौँ। तर हामी स्वयं चरित्रहीन छौँ भन्ने हामीले विचार गर्दैनौँ। त्यसैले यदि चरित्रहीन सन्तान भयो भने आमाको दोषले हुन्छन्, मूर्ख सन्तान भयो भने बाबाको दोषले हुन्छ। अब पिताको दोषले मूर्ख, अब मूर्ख बन्यो कसैको भने त्यो पिताको दोष हो। या त ज्ञान दिन सकेन, या त वातावरण सिर्जना गर्न सकेन, या त आफै मूर्ख थियो। अनि डरपोक कमजोर भयो भने त्यो कसको? वंशको दोष। वंशमा कहीँ न कहीँ कुलङ्गारहरू लागेका थिए होला, अगाडि अघिल्लो वंशमा हरामीहरू जन्मेका थिए होला, उनको प्रभावले अहिले पनि डरपोक जन्मिएको छ। अनि गरिब बन्यो भने स्वयंको दोषले हुन्छ, गरिब अरू कसैले बनाइदिन्न। हो, यहाँ पनि त्यही हो। दितिले नीति नियम पालन गरिनन्, दैत्य जन्मिए। अदितिले नियम पालन गरिन्, नीति सिद्धान्तको मर्यादाको पालन गरिन्, उनीबाट देवता जन्मिए। अब रिस गरेर भयो, तर पनि रिस गर्न थाल्यो। दुईटी बहिनी हुन्, श्रीमान एक, बहिनी दुईटा, तर रिस हेर्नुहोस्। यही कारण युद्ध सुरु हो। अब दैत्यहरूले पृथ्वी भूमण्डलमा उत्पात मचाउन थाले, देवताहरूको इन्द्रासन खोज्नका लागि, शक्तिशाली बन्नका लागि कति तपस्या गरे, कति युद्ध गरे। अब आउँछन् कथामा कति कति युद्ध गरे, के के गरे। अहिले जो मधुकैटभको कथा सुन्नुभयो त्यो लास्टमा तपाईँ हामी झाँकीमा एकपल्ट हेर्नेछौँ। त्यसको बिचमा एउटा अर्को कालीको दृश्य छ नृत्य, त्यो पनि हामी हेर्नेछौँ, समय हुँदैछ भने युद्धका कथाहरू बढी छन्। अब पृथ्वी आक्रान्त भएर इन्द्र कहाँ गए? हे देवराज इन्द्र, म दुखी छु, मैले भार सहन सकिनँ। हिन्दीमा एउटा उखान छ, जमीनों के भाव और कमीनों की संख्या बढ़ जाए तो समझना पाप भी बढ़ रहा है। तपाईँ हामी खुसी हुन्छ, आहा जमिनको भाउ बढ्यो, 1 करोडको प्लट किने मैले भन्छु। जमिनको भाउ बढ्नु राम्रो होइन, पाप बढ्यो, प्रलय हुँदैछ, त्यो 1 करोडको घरेडी रहनेवाला छैन, केही दिनमा सकिन्छ, थाहै छैन। प्रलय नजिकमा आइसकेका छौँ हामी। जमीनों की भाव और कमीनों की संख्या बढ़ जाए तो समझना पाप भी बढ़ रहा है। यस्तो स्थिति देखेपछि पृथ्वी गइन् इन्द्र कहाँ? इन्द्रजी भन्नुभयो, मलाई त यस्तो केही सक्दिनँ माता मैले।
यी दैत्यहरू त भयंकर बलवान छन्। भगवान ब्रह्मा कहाँ जानुभयो? ब्रह्मा, विष्णु, शिव, इन्द्र सबै भए, छलफल गरे, के छ उपाय? यो 28वां कलियुगको भर्खरको कुरा, द्वापर युगतिरको कुरा। अब के गर्ने त भन्दा संक्षिप्तमा कथा भन्दैछु। अब यहाँहरूले जानेको भने ब्रह्मा, विष्णु, महेश तीन देव मात्रै होला, तर त्योभन्दा माथि पनि अरू धेरै चिज छ है। त्यो वैकुण्ठबाट 50 करोड योजन माथि अरू त्यो कसैलाई थाहा थिएन, भगवान विष्णुलाई थाहा थियो। एउटा विमान बनाएर जानुभयो, कता हो कता धेरै लोकहरू। जब अगाडि बढ्नुभयो, अगाडि बढिसकेपछि त्यस्ता कैयौँ लोकहरू भेटाउनु भयो। आफू आफ्ना जस्तै 14 लोक ब्रह्माण्ड कति थिए कति थिए, करोडौँ करोड। आफू जस्तै ब्रह्मा विष्णु पनि कति हुन् कति भेटाउनु भयो। देख्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। जाँदा जाँदा अगाडि जसलाई मणिद्वीप भनिन्छ, जो पराशक्ति देवी माया शक्तिको स्थान हो, मणिद्वीपमा पुगेर त्यहाँ थामिनुभयो। मूल प्रकृति रे वैसा सदा पुरुष संगता ब्रह्माण्डम दर्शत्यस्या कृत्वा वै परमात्मने। त्यही मूल प्रकृति स्वरूप भगवती र परमपुरुषको सहयोगले ब्रह्माण्डको रचना भएको हो। त्यहाँ पुगिसकेपछि त्यो मणिद्वीप कस्तो थियो भने अब त्यसको वर्णन यहाँ हाम्रो शब्दमा आउँदैन। हिरा मोती मणि माणिकले सजिएको, सबै वातावरणमा परिपक्व भएको। त्यहाँ देवीको स्वरूप कस्तो छ? चार हातवाला, तीनवटा आँखा भएकी, बीचमा नेत्र भएकी, बडा सुन्दर सजधज भएकी देवी पराशक्ति मायावी शक्ति, त्यो स्वरूपको दर्शन गर्नुभयो। दर्शन गरेर अब म संक्षिप्तमा यो कथा भन्दैछु, भोलि पर्सि अरू कुनै दिन गरौँला कथाको विषयमा। उनै देवीको चरणमा दायाँ खुट्टाको बुढी औँला जो हुन्छ नि, त्यसमा दर्शन गरेको ब्रह्माजीले देख्नुभयो सारा ब्रह्माण्ड त्यो देवीको नख चरणमा। काश्चित रक्ताम्बरास्तत्र सहचर्य सहस्रशः काश्चिन नीलाम्बरा नार्यस तथा पीताम्बरा शुभा। अनि त्यसपछि बल्ल देवीको वास्तविक रूप थाहा पाउनुहुन्छ। महादेवीका हजार सेविका, सेवक सेविका थिए। अनि उनीहरू मध्येमा एकजना कसैले रातो वस्त्र लगाएको, कसैले निलो वस्त्र, कसैले पहेँलो, विभिन्न अलङ्कारमा थिए धारण गरेका। देव्या सर्वा शुभाकारा विचित्राम्बर भूषण विरेजु पार्श्वतस्तया परिचर्या पराह किल। त्यहाँ उपस्थित सबै देवीहरू सुन्दर थिए। जस्ती ती जगदम्बा पराम्बा माता थिइन् उस्तै त्यहाँका थिए, सबै त्यस्तै थियो। आफ्नो दुःख बिसाए। दुःख बिसाइसकेपछि ती जगदम्बा माताले के गरिन् भने आफ्नै स्वरूपबाट तीनवटा स्वरूप निकाल्नुभयो। किनकि यहाँ तात्पर्य के हो भने शक्ति बिना पुरुष आफ्नो शक्ति बिना केही पनि गर्न सक्दैन। ब्रह्मा विष्णु महेश तीनवटा जिम्मेवारी लिएर आउनुभयो। एकजना सृष्टिको जिम्मेवारी, एकजना पालनको जिम्मेवारी, एकजना संहारको। तर उनकी शक्ति छैनन्, शक्ति बिना शक्तिहीन छन्, गर्न केही सक्नु भएन। त्यसो भएको हुनाले तीनवटा तिनै जगदम्बिकाद्वारा तीनवटा स्वरूप, महालक्ष्मी, महाकाली र महासरस्वती। क्रमशः महासरस्वती ब्रह्मालाई, महालक्ष्मी विष्णुलाई र महाकाली शिवलाई प्रदान गरेर यी शक्ति स्वरूप हुन्, यिनै शक्ति स्वरूपको आश्रयले तिमीहरू सृष्टि गरेर पठाऊ भन्ने कुरा देवीले पठाइसकेपछि अब त्यसपछि सृष्टिको वर्णन अगाडि बढ्छ। अब त्यही ब्रह्माजीले परमात्माको दर्शन गरेको उल्लेख गरेका छन् थोरै कुराहरू। तौ विचिन्त्यौ सदा देहे मिश्रीभूतौ सदा व्ययौ एकरूपौ चिदात्मानौ निर्गुणौ निर्मलाभुवौ या शक्ति परमात्मा सौ यो सौ सा परमामतः अन्तरं नैतयोः कोपि सूक्ष्मं वेद च नारद। नारदलाई भन्दै हुनुहुन्छ सदा सर्वदा अव्यय एक रूप चिदात्मा निर्गुण निर्मल प्रकृति र पुरुष दुईटा शक्ति, पुरुष पुरुषको हृदयबाट प्रकृति, प्रकृतिबाट यो सारा सृष्टि बन्दछ भने पुरुष जो हो द्रष्टाको रूपमा हेर्ने मात्रै हो, इसारा मात्रै गर्ने हो। त्यही परम पुरुष परमात्मालाई जान्नु छ। तिनै पराशक्ति आद्य शक्ति मातालाई जानेर उनको भजन भक्ति नीति विधिले यज्ञ अनुष्ठान गरेपछि मात्र मुक्ति हुन्छ। ब्रह्मा विष्णु महेशको भक्तिले मुक्ति हुँदैन भन्छ। मुक्ति त हुन्छ, चार प्रकारका मुक्ति छन्, सायुज्य, सारूप्य, सालोक्य, कैवल्य मुक्तिहरू छन्। तर त्यो मुक्ति कस्तो भयो भने एक दिन चार प्रकारको प्रलय छ, नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृत प्रलय र महाप्रलय। नित्य प्रलय दिनदिनै भइरहेको छ संसारमा, मर्ने जन्मिने काम। नैमित्तिक प्रलय भनेको जस्तै 72 सालमा भूकम्प आयो, त्योभन्दा अगाडि सुनामी आयो, अस्ति भर्खरै के आयो, कोरोना आयो, यो नैमित्तिक प्रलय हो। अनि त्यसपछि प्राकृत प्रलय, प्रकृतिले बनेको सबै सृष्टि प्राकृत, जस्तै प्रकृति भनेको यिनै आद्या शक्ति पराम्बा भगवती, यिनको मातात्मा बनेको सृष्टि पनि एक दिन सकिन्छ। अनि त्यही सृष्टिभित्र पर्छन् ब्रह्मा विष्णु महेश। अब ब्रह्मा विष्णु महेशसम्मको त्रिदेवसम्मको मात्रै भक्ति गरेको मान्छे त त्यो सृष्टिमा समाप्त हुन्छ। त्यसैले त्यो प्राकृतिक सृष्टिभन्दा परको भक्ति गर्यो भने त्यो मात्र सकुशल त्यहाँ जान सक्छ भन्ने खालको कुरा यहाँ दर्शाउँछ। यो थोरै देवीको महिमा सहित भएको अथवा उनै आद्य पराशक्तिको कारणले यो सृष्टिको उदय र सृष्टिको लय हुन्छ भन्ने यो कथाबाट जानकारी प्राप्त हुन्छ। अब उनै देवीको बीज मन्त्रको कथा, मन्त्र के त देवीको उपासना गर्नलाई मन्त्र त चाहियो नि। यहाँहरूलाई कथा मात्रै गरेर विधि बताइएन भने अनि थाहा हुँदैन। त्यसो भएर मन्त्र विधिको विषयमा पनि एउटा कथा छ, एउटा भजन गाउँ, देवी कालीको भजन। यही भजनको बीचमा झाँकी पनि प्रस्तुत गरिदिनको लागि मैले झाँकी कलाकारलाई अनुरोध गरेँ। बोलिए जगदम्बा माता की देवी भजन गाइदिनु।
सातौं जन्म तुमको पाते, एउटा जन्म होइन, सातौं जन्म तुमको पाते, मैया तेरे चरणों में हम बस जाते। सातौं जन्म तुमको पाते, मैया तेरे चरणों में हम बस जाते। सातौं जन्म तुमको पाते, मैया तेरे चरणों में हम बस जाते। जो तू होती मैया वैष्णो भवानी, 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 हम भी तो जम्मू को जाते, मैया तेरे चरणों में हम बस जाते। हम भी तो जम्मू को जाते, मैया तेरे चरणों में हम बस जाते। सातों जन्म तुमको पाते, मैया तेरे चरणों में हम बस जाते।
मैया तेरे चरणों में हम बस जाते। जो तू होती मैया मनसा भवानी, जो तू होती मैया मनसा भवानी, जो तू होती मैया मनसा भवानी, जो तू मनसा भवानी, मनसा भवानी मैया, मनसा भवानी, मनसा भवानी मैया। हम भी तो हरिद्वार जाते मैया तेरे चरणों में हम बस जाते। हम भी तो हरिद्वार जाते मैया तेरे चरणों में हम बस जाते। सातों जन्म तुमको पाते मैया तेरे चरणों में हम बस जाते। जो तू होती मैया दुर्गा भवानी, जो तू होती मैया दुर्गा, हो जो तू होती मैया दुर्गा भवानी, जो तू होती मैया दुर्गा भवानी। हम भी तो कसरौल आते मैया तेरे चरणों में हम बस जाते। हम भी तो कसरौल में आते मैया तेरे चरणों में हम बस जाते। सातों जन्म तुमको पाते, जन्म तुमको पाते मैया तेरे चरणों में हम बस। सातों जन्म तुमको पाते मैया तेरे चरणों में हम बस जाते। जो तू होती मैया पूर्ण भवानी, जो तू होती मैया पूर्ण भवानी, जो तू होती मैया पूर्णागिरी माता, जो तू होती मैया पूर्णागिरी माता, पूर्णागिरी माता मैया पूर्णागिरी माता, पूर्णागिरी माता मैया पूर्णागिरी। हम भी टनकपुर से जाते मैया तेरे चरणों में हम बस जाते। हम भी टनकपुर से जाते मैया तेरे चरणों में हम बस जाते। सातों जन्म तुमको पाते मैया तेरे चरणों में हम बस जाते। सातों जन्म तुमको पाते मैया तेरे चरणों में हम बस जाते। सातों जन्म तुमको पाते मैया तेरे चरणों में हम बस जाते। सातों जन्म तुमको पाते मैया तेरे चरणों में हम बस जाते।
तेरे चरणों में हम बस जाते। ओ शेरों वाली मैया को।
अब देवीको बीज मन्त्र, जो बीज मन्त्र पाएर ब्रह्मा विष्णु महेशले यो संसारको सञ्चालन गरेका छन्, त्यो बीज मन्त्रको बारेमा एउटा दृष्टान्त, यो पुराणमा नै भएको दृष्टान्त यहाँहरूलाई बताउँछु। कसरी देवी यज्ञ र देवीको यो बीज मन्त्रको विधान सामान्य छ, यसलाई ध्यान दिनु होला, यहाँहरूलाई आवश्यक पर्ने कुरा हो। अक्सर यहाँ धेरैजसो देवी भक्त नै बढी देखेको छु मैले। कोसल नाम गरेको देशमा देवदत्त नामका एक विद्वान ब्राह्मण बस्दथे। उनले धर्म कर्म अनुष्ठान आफ्नो विधिले गर्थे, तर उनको सन्तान थिएन। हेर्नुहोस्, सद्गृहस्थ सफल गर्नका लागि तीन चिज आवश्यक पर्छ, सन्मति, सन्तति और सम्पत्ति। सम्पत्ति पनि चाहिन्छ, सन्मति पनि चाहिन्छ। सन्मति भनेको राम्रो विचार, उच्च विचार, अनि सन्तति पनि चाहिन्छ। यो कराउने को को हो? त्यसो भएको हुनाले सबै थियो, विद्वान थिए ब्राह्मण, सन्मति पनि थियो, सम्पत्ति पनि थियो, तर सन्तति थिएन। तमसा नदीको तटमा गएर उहाँले एउटा यस्तो यज्ञ गर्नुभयो जसलाई भनिन्छ पुत्र कामेष्टी यज्ञ, पुत्र प्राप्तिको लागि गरिने यज्ञ। अनि यज्ञ सुरु गर्नुभयो। यज्ञमा सबै विद्वान ब्राह्मणहरू थिए, सब उच्च कोटिका ब्राह्मण थिए, तर त्यहाँ अलिकति ढिलाइ भयो। काम गर्दै जाँदा ढिलाइ भएपछि रिसाए ती देवदत्त ब्राह्मण। नास्ति यज्ञ समरिपु भइन्छ। हेर्नुहोस्, नास्तिकता, मनमा अहंकार, मद, मात्सर्य, लोभ आदि सोच राखिएर गरेको यज्ञ पनि राम्रो फल दिँदैन। भन्न खोजेको कुरा यो। अब यत्र ठुला ब्राह्मणहरू राखेर यज्ञ गर्दैछु, सन्तान प्राप्ति हुने नै हो, म आफू पनि विद्वान हो, सर्वोत्कृष्ट हो भन्ने अहंकार थियो। ती देवदत्त नाम गरेका ब्राह्मणले त्यस मध्येमा एकजना ब्राह्मणलाई जो यज्ञ गरिराखेका थिए उनलाई गम्भीर तरिकाले झपारे, हपारे। हपारिसकेपछि ती ब्राह्मण रिसाए, यसरी नास्तिकताले गरेको यज्ञ सफल हुँदैन हे ब्राह्मण, यसबाट सन्तान त तिम्रो होला, तर तिमीले यज्ञमा बसेर पनि अपशब्दहरू प्रयोग गर्यौ, रिस गर्यौ, राग गर्यौ, मलाई गाली गर्यौ, झपार्यौ, त्यसैले तिम्रो हुनेवाला सन्तान गुङ्गो यानि लाटो हुनेछ। अब त्यो लाटो सन्तान हुनेछ, अब जे गर्नु छ गर भनेपछि नतमस्तक भएर देवदत्तले गुरुदेव यस्तो कुरा त नभन्नुहोस् भनेपछि उसले केही प्रयास गर्यो भने ठिक छ, तिमीलाई सन्तानको आवश्यक थियो, हामीले सन्तान दियौँ, तर तिमी आफै पनि अच्छे बच्चे हल्ला नहीं करते, बैठ जाओ, हल्ला मत करो, मानते नहीं। त्यसपछि अब बच्चा त हुने हो, लाटो हुन्छ। अब लाटो भइसकेपछि के भन्छन् त्यहाँ? ओहो, मूर्ख ब्राह्मण अथवा लाटो ब्राह्मण, अङ्ग भङ्ग भएको ब्राह्मण, बाङ्गो टिङ्गो अनुहार परेको ब्राह्मण त्यो यज्ञमा चल्दैन भन्छ। अब यो भनौँ कि नभनौँ, यज्ञमा बाङ्गो टिङ्गो अनुहार भएको, बाङ्गो टिङ्गो कुप्रो आएको, अर्थात् अङ्ग भङ्ग भएको लाटो मूर्ख ब्राह्मण पुज्नु हुँदैन भन्छ। त्यो पुज्यो भने यज्ञ सिद्ध हुँदैन अरे। ती ब्राह्मण भन्छन् पुत्र त होला, मूर्ख पुत्र होला, अब त्यो के गर्ने, त्यो त शूद्र समान हो। अब ब्राह्मण वैश्य, ब्राह्मण क्षेत्री वैश्य शूद्र चार जात छ। यो चार जात यो भेदभावका लागि बनाइएको होइन, कर्म अनुसारको जात विभाजन गरिएको। ब्राह्मणको घरमा जन्मिँदा पनि त्यो ब्राह्मणै हुन्छ भन्ने शास्त्रले भनेन। ब्राह्मणको घरमा जन्मियो तर मूर्ख निस्क्यो भने त्यसलाई ब्राह्मण मान्न सकिँदैन भन्छ, त्यो ब्राह्मण होइन। कर्मले ब्राह्मण, कर्मले जात छुट्टिने हो। गीतामा भगवानले भन्नुभएको छ नि, चातुर्वर्णम मया सृष्टम गुण कर्म विभाग छ, गुण र कर्मको आधारमा विभाजन हुने हो। त्यसैले ब्राह्मणको घरमा यसको जन्म त होला, तर यो मूर्ख भन्दा पनि अझ मूर्ख हुने भयो। त्यसैले मूर्ख ब्राह्मणलाई यथा शूद्रस तथा मूर्खो ब्राह्मणो नात्र संशय, न पूजारो न दानारो निन्दश्च सर्वकर्मसु। मूर्ख ब्राह्मणलाई न पूजा गर्न मिल्छ न दान गर्न मिल्छ। दान गर्दा पनि त्यसको फल राम्रो मिल्दैन। झुट धूर्त लुट्ने खालको ब्राह्मणलाई पनि दान नगर्नु भन्छ। अनि हामी जो पाए त्यो देख्यो सबलाई दानमा गइहाल्छौँ। दान पनि एउटा तरिका हुन्छ दान गर्ने, सबैलाई दिइहाल्ने होइन। त्यसैले बरु के गर्नु अरे, श्राद्ध कर्म गर्नु परे पनि बिना विप्रेण कर्तव्यम श्राद्धम कुशचटेन वै न तु विप्रेण मूर्खेण श्राद्धम कार्यम कदाचन कुशचटेन वै। बरु कुशको ब्राह्मण बनाएर राखेर श्राद्ध गर्नु त्यो ठिक हुन्छ, तर मूर्ख ब्राह्मण राखेर श्राद्ध नगर्नु। बोलिए जगदम्बा माता की। यो शास्त्रको नियम हो। त्यसैले मूर्ख ब्राह्मणलाई राख्नु हुँदैन। अब यस्तो मूर्ख पुत्र पाएर के गर्ने भनेर बिलौना त गरे, तर के गर्ने, पुत्र जन्मियो आखिर मूर्ख, ठुलो भयो, पढाउनलाई धेरै कोसिस गरे ती देवदत्त ब्राह्मणले, बोल्नै जान्दैन, जिब्रै आउँदैन। अरू त मूर्ख थियो थियो, जिब्रो पनि आउँदैन, लाटो भयो। तर जे देख्यो, जति बोल्थ्यो, जति इसारा गर्थ्यो, झुटो बोल्दैन थियो। उसको मनमा यो विचार आयो, म केही न केही व्रत गर्छु, सत्य बोल्ने व्रत गर्थ्यो। गाउँमा अरू केही समस्या आयो भने सबैले झुटो बोल्थे, उसले झुटो बोल्दैन थियो, चाहे जस्तो परिस्थितिमा पनि। त्यसैले उसको नाम सत्य तपा भनेर राखे। पछि गएर यिनै सत्यव्रत ब्राह्मणले परिष्ठित हुनेछ। यिनले के गरे, घर छोडेर गए गङ्गाको किनारमा। अब म तपस्या गर्छु, देवीको यज्ञ गर्छु भने, तर शुद्धि बुद्धि त छैन। शुद्धि बुद्धि नभए पनि उनको सोच बन्यो तपस्या गर्ने। बसेका थिए। एक दिन एउटा सिकारीले सुँगुरलाई मार्दै थियो। सुँगुर आएर उनको पूजा स्थल हुँदै गयो, पूजाको सामग्रीहरू बिखेरिदियो। त्यही बेला ए ए ए यस्तो आवाज निकाले, मतलब यही बीज मन्त्र सिद्ध भयो। देवीको बीज मन्त्र नै ए हो। ए को माथि अ आ इ ई उ उ ए, जो ए छ नि, सम्झ्यो नि तपाईहरुले, त्यो ए को माथि एक धर्को तारेपछि त्यसलाई ऐ पनि भनिन्छ। आधा ए, आधा ऐ, आधा ए, त्यो बिचको खालको। त्यसमा चन्द्रबिन्दु दिएपछि ऐङ हुन्छ। त्योभन्दा पहिला खालि ए, त्यही बीज मन्त्र हो। त्यही बीज मन्त्रको प्रभावले देवी प्रकट भइन् र देवीले त्यो मूर्ख ब्राह्मणलाई बोल्ने बनाइन्। त्यसपछि बडा विद्वान बने ती। तिनीको नाम सत्यव्रत छ। यिनै सत्यव्रतकी पत्नी सती पतिव्रता थिइन्। कथा धेरै लामो छ, म धेरै लामो सुनाउन सक्दिनँ यहाँहरूलाई। पतिव्रता थिइन्, सत्यव्रत मरेर गए, यमराजले लग्यो, तर आफ्नो पति वियोग सहन नसकेकी ती पतिव्रता स्त्री आफ्नो पतिव्रता धर्मको बलले, योग बलले यमराज कहाँ पुगिन् र आफ्नो पतिलाई पुनः जीवित गराएर ल्याएको कथा छ। धर्म अनुष्ठान, नीति नियम सिद्धान्तको त्यत्रो प्रबलता हुन्छ। अब पतिव्रता भन्नाले कस्तो बुझ्नुहुन्छ? पतिव्रता भन्नाले यहाँ धेरैले धेरै प्रकारको अर्थ लगाउँछ।
पतिव्रता भनेको आफ्नो पतिको अनुकूल रहनु, उसका सगा सम्बन्धीहरूको सेवा सत्कार गर्नु, सबैलाई मिलाएर राख्नु, कुल कुटुम्ब इष्टमित्रसँग मिलेर बस्नु, त्यो पतिव्रता स्त्री हो। अब म पतिव्रता हुँ भनेको छ, सासूसँग झगडा गरेको छ, जेठानी देउरानीसँग उति लडाइँ हो हैन, नन्दसँग उस्तै रिस गरेको छ, अब बिहान बेलुका महाभारत घरमा चलिरहेको छ भन्ने बेला म पतिव्रता हुँ भनेको छ। हो, पतिव्रता स्त्रीका धेरै नियमहरू हुन्छन्। एउटै पुरुष वरण गर्नु त हो नै प्रमुख नियम, त्यसमा पनि अन्य उपनियमहरू पनि हुन्छन्। कथाको प्रसङ्ग अनुसार भोलि पर्सिका अरू दिनमा व्याख्यात्मक हिसाबले गरौँला। यसरी यी पराशक्तिको एक बीज मन्त्र, एक अक्षरको जपका कारण एक मूर्ख लाटो पनि बाठो बन्यो, विद्वान बन्यो, जसको कीर्ति रह्यो। त्यो आद्य पराशक्ति देवीको त्यो महिमा हो। छिट्टै सन्तोष हुने भने कि देवता मध्येमा भगवान शिव छिट्टै सन्तोष हुने, भक्तदेखि खुसी छिट्टो भइहाल्ने, कि जगदम्बा माता छिट्टो सन्तोष भइहाल्छ। अन्जान मूर्खले गरेको पूजामा पनि सन्तोष खुसी भइहाल्छ। त्यसैले यो एउटा अक्षर सम्पूर्ण ओमकार सहित गएर सम्पूर्ण बीज मन्त्र आजै यहाँहरूलाई सुनाइराखौँ, याद गर्नुहोला। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, यो देवीको प्रमुख बीज मन्त्र हो। अब मन्त्र त धेरै छन्, सप्तकोटि महामन्त्र चित्त विभ्रमकारका 7 करोड मन्त्र छन्। अब मन्त्रको मन्त्र व्याथा जानिएन भने चित्तलाई भ्रम मात्रै हुने हो। त्यसैले मन्त्रको सही सिद्धि जपा सिद्धिर जपा सिद्धिर जपा सिद्धिर न संशय, त्यसको सही शुद्धिकरण अनुसार सही नीति नियममा बसेर जप गर्यो भने जपको सिद्धि अवश्य हुन्छ, त्यसमा संशय हुँदैन। यहाँ तामस भक्ति, राजस भक्ति र सात्विक भक्तिको कुरा पनि गर्नुभएको छ जन्मेजयलाई व्यासदेवजीले। अनि यज्ञको पनि त्यही फल छ। सात्विक यज्ञ त्यो हो जसको ज्ञान सुन्ने, ज्ञान धारण गर्ने इच्छाले गरिएको यज्ञ जो छ, मुक्तिको मोक्षको इच्छाले गरिएको यज्ञलाई सात्विक यज्ञ भनिन्छ, त्यो उत्कृष्ट यज्ञ हो। राजस यज्ञ भनेको त्यो हो जसको अर्थ सङ्कलनका लागि, जस्तै विद्यालय पाठशाला आदिमा भागवत गर्छन् नि पैसा कलेक्सन गर्नका लागि, त्यो राजस यो त्यसले केही फल दिँदैन, त्यसले रुपियाँ मात्रै कमाउने हो, अरू केही हुँदैन त्यहाँ। त्यसले रुपियाँ कमाउने अर्थ सङ्कलन गर्ने हो, त्यसले केही पनि फल दिँदैन। अर्को छ तामसी यज्ञ, कसैको रिस राग द्वेषले गरिने यज्ञ। अब यहाँ हाम्रो पश्चिमतिरको थुप्रै, अब यो पश्चिमै हो, पश्चिमकै मान्छेहरू हुनुहुन्छ, पहाडी पनि हुनुहुन्छ बिचमा। हाम्रोतिर पहाडमा अलिकति भूते देवताहरू बाल्ने गरेका छौँ हामीले, भूते देवताहरू बाल्छौँ कि हे परमेश्वर फलानाको नाश गरिदिए, 6 महिनाभित्र खतम गरिदिए, तिमीलाई एउटा पाठो दिउला भन्ने खालका देवताहरू, त्यसलाई भूते देवता भन्छौँ कि। किनकि भगवान त कसैको भलो र कसैको कुभलो गर्ने त हुँदैन। जो ईश्वर हुन्, जो भगवान हुन्, जो वास्तविक देवता हुन्, ती त कसैको पक्ष र कसैको विपक्ष त हुँदैन। हो, त्यो भक्तिलाई भनिन्छ तामस भक्ति। त्यसले आफ्नै नोक्सान गर्छ, अर्काको केही गर्दैन। उसले भले जसको लागि बताइको उसलाई केही गर्ला नगर्ला, तर भोलि माग्छ, खोइ पाठो दिएको तैँले दिउला भनेको थिइस्, आज किन दिनस् भन्छ। ऊ स्वयं मागेर खान्छ अर्कोसँग, उसले के गर्छ, के दिन्छ? त्यसैले यिनलाई कि भूते देवता भन्छु मैले, कि लेउता भन्छु के, दिन केही दिँदैन, लिन्छन् मात्रै, त्यो भएर यी लेउता, यी लेउता पुज्रीहरू कहिल्यै सुखी हुँदैन। अनि अर्को सबैभन्दा ठुलो समस्या, भक्तिमा यदि कामना छ भने, इच्छा छ भने त्यो भक्ति पूर्ण मानिँदैन। भक्ति त निस्वार्थ गरिने चिज हो। भक्ति भनेको प्रेमपूर्ण गरिने चिज हो। प्रेम बिनाको भक्ति हुँदैन, श्रद्धा बिनाको भक्ति हुँदैन। भक्तिका पनि अब नवधा भक्ति कथा तपाईँहरूले भागवतमा सुनेकै होला। अब भक्ति पनि कस्तो छ भने अकाम सर्वकामो वा मोक्ष काम उदारति। कामना, कुनै कामनाले गरिएको भक्ति हो भने त्यो कामना प्राप्ति गर्छ। निष्काम मोक्षको कामना गरिएको भक्तिले मात्रै मोक्ष प्रदान गर्छ। तर तपाईँ हाम्रो सिस्टम के छ भने मन्दिरमा गयौँ, 10 रुपियाँको अगरबत्ती, बारीमा फुलेको गेन्दा फुल हजारी अथवा केही पनि फुल, यसो 2 मुठी चामल, त्यसमा 5-10 रुपियाँ दाम, त्यो लिएर भगवानको मन्दिरमा जान्छौँ। टोटल कति खर्च हुन्छ? धेरै खर्च गरे 50, एक दाना फल मिलाएर धेरै खर्च गरे 50 रुपियाँ हुन्छ। 50 रुपियाँ लिएर जान्छौँ भगवानको मन्दिरमा, अनि के माग्छौँ थाहा छ? हे प्रभु करोडौँको महल बनाइदिनु होला, हैन, करोडौँको एयर कन्डिसन कार दिनु होला, राम्री श्रीमती दिनु होला, अथवा मलाई राम्रो श्रीमान पारिदिनु होला, सरकारी जागिर दिनु होला, यति मात्रै कहाँ हो, इक्जाममा पास बनाइदिनु होला। 50 रुपियाँको चिज लिएर। कि त त्यो भगवान्लाई उल्लु सम्झिनु पर्ने हो, कि त व्यापारी सम्झिनु पर्ने हो। त्यस्तो व्यापारी, त्यो पनि उल्लु व्यापारी, 50 रुपियाँको चिज लिएर करोडको दिँदैछ आज। त्यो भक्ति होइन, त्यो स्वार्थ हो। त्यो तपाईँको स्वार्थ हो, डर हो, काहीँ यति गरे केही पाइहाल्छु कि भन्ने आशा हो, त्यसलाई भक्ति भनिँदैन। भक्ति त निस्वार्थ हुनुपर्छ। कस्तो भक्ति? अब माग्ने कुरा मन्दिरमा के माग्ने भन्ने विषयमा कथा गर्ने यहाँहरूलाई मन लाग्यो मलाई, समय छ है। बडा सुन्दर कथा छ, ध्यान दिएर सुन्नुहोस्। दृष्टान्त पुराणका कथाहरू त तपाईँ बुझ्नुहुन्न, बुझाउनै धौ पर्छ, किनकि कहिले कसो पुराण सुन्ने हो, सुन्दै गरेको मान्छेले बुझ्ने हो। यी पुराना बितिसकेका कथा कसले बुझ्ने हो? यो समय चुकाएर पो झाँकी तयार गर्नु ठिक छ, यो पनि गरिदिउँला। यो दृष्टान्त दिइसकेपछि जति टाइम लाग्ला लाग्ला है। बोलिए जगदम्बा माता की। एकजना पुरुषले विवाह गरेछ, कतिवटा थाहा छ? चारवटी श्रीमती ल्याएछ। एक ल्यायो, दुई ल्यायो, तीन ल्यायो, चार ल्यायो। चार ल्याइसकेपछि अब धन दौलतको पर्यो कमी, कसरी पाल्ने चारवटी श्रीमती, टेन्सन भयो। अनि के गर्ने, विदेश जान्छु भनेर विदेश गएछ। अब कोही राम्रो देश अमेरिका, इङ्ल्यान्ड है, अस्ट्रेलिया, कोरिया गयो होला, राम्रो पैसा कमाइ हुने ठाउँमा गयो, धेरै वर्ष बसेछ, 8-10 वर्षै राम्रो पैसा कमायो। अब यतिले त मलाई पुरा पुग्छ, चारवटी श्रीमती पाल्न सक्छु भन्ने खालको भएछ। अनि घरमा फोन गरेछ पहिला, अब आउँदैछ घरमा धेरै कालपछि। अनि श्रीमतीलाई पहिले त जेठीलाई ग्राह्यता दिनु पर्यो नि त, हैन? जेठीलाई फोन गरेछ, जेठी लु भन, अब म परदेशबाट घर आउँदैछु, तिमीलाई के ल्याइदिउँ, के चाहन्छौ भन न भनेछ। उनले भनिन्, अब अलिक फेसनको सोखिन थिइन्, राम्रा राम्रा कपडाहरू विदेशमा नयाँ नयाँ डिजाइनका फेसनेबल ड्रेसहरू पाइन्छन्, ल्याइदिनु न हेरेर भनेपछि बजारमा गयो, राम्रा राम्रा ड्रेसहरू किनेर तयार ठिक पार्यो, एउटा झोला पोको पार्यो। त्यसपछि माइलीलाई फोन गरेछ, हेर माइली तिमी के चाहन्छौ? अब माइली अलिकति यसो शौखिन, श्रृङ्गार मेकअपको शौखिन थिए, आफ्नो आफ्नो शौक हुन्छ अलग अलग। उनले भने राम्रो राम्रो पर्फ्युमहरू, बडी लोसनहरू, क्रिमहरू, पाउडरहरू हुन्छ नि, लिपस्टिक आदि के के छ, त्यो मेकअपको सामग्री, आइब्रो के के भन्छन्, अब हाम्रो झाँकीजीलाई थाहा हुन्छ, त्यहाँ धेरै चिज पाइन्छन् होइन, ल्याइदिनु भनेछन्। उनले पनि अब राम्रो राम्रो ब्रान्डेड सामान, मेकअपको सामग्री तयार गरे, पोको पारेर राखे। साइलीलाई फोन गरेछन्, लु साइली तिमीलाई के चाहियो? अनि साइलीले भनेछन्, उनी थिइन् गरगहनाकी शौखिन, अरे विदेशमा त राम्रा राम्रा गहनाहरू पाइन्छन् अरे होइन, डायमन्डवाला, रेड डायमन्ड है, त्यो रुबी भन्छ क्या, रुबी रातो मणिकवाला विदेशमा बढी चल्ने भनेको धेरै प्रकारको रुबीहरू स्टोनको होइन, हिराहरूको।
लु राम्रो राम्रो गहना ल्याइदिनु न, एउटा अलि स्मरण रहने अलि टिकाउ खालको। ठिक छ, सबै तयार गरे। अब कान्छीलाई पालो भयो, अन्तिममा कान्छीलाई भनेछ लु कान्छी घर आउँदैछौ, के चाहियो? कान्छी अलिक बाठी रहेछ। कान्छीले भने मलाई त केही चाहिँदैन, तपाईँ आए पुग्छ भनेछ। फेरि त्यस्तो कुरा नगर न हो, अगाडिकी तिनटीलाई त मैले धेरै कुरा पराइरहेको छु, तिम्रो चाहना चाहिँ खास के हो भन्नु त पर्यो नि, केही त ल्याउँछु, 8-10 वर्षै बसेर आएँ भनेपछि होइन प्रभु होइन, म त 10 वर्ष तपाईँको बाटो कुरेर बसेकी छु, कति बेला तपाईँ घर आउनुहोला भन्ने आतुर छ मेरो प्यारा, तपाईँ बरु छिटो आउनुहोस् भनेछ, मिठो मिठो बोली छ। ओहो समस्या पर्यो। अब सबैलाई केही न केही चिज लिएर जाँदा कान्छीलाई खाली हात कसरी जाने? ए केही त भनौँ न हो, केही त भन, मलाई तपाईँ सिवाय केही पनि चाहिँदैन, तपाईँ भए पुग्छ भनेछ। अब बर्बाद भयो, के गर्ने होला? अनि के गरेछन्, बा गहना रुचाउँछिन्, बा मेकअपको सामान रुचाउँछिन्, बा यिनले कपडा रुचाउँछिन्, के रुचाउँछिन् के थाहा। उनले सबै चिज बनाएछन्, अब कपडा पनि बनाएछन्, मेकअपको सामग्री पनि बनाएछन्, गरगहना पनि बनाएछन्, ल्याए आए। अब फाइदामा को पर्यो ल भन्नुहोस् त तपाईँहरू? कान्छी फाइदामा पर्यो। कारण किन? जसले माग्यो नि ऊ घाटामा पर्यो क्या, जसले मागेन त्यो फाइदामा पर्यो। जस्तै माग्नेहरू पनि हेर्नुहोस् न, जोगीहरू कहिलेकाहीँ आउँछन् किन जोगी माग्न, भिक्षा माग्ने जोगीहरू, जो भिक्षा माग्छन् बिचरा उनलाई खान कहिल्यै पुगेको हो। जो भिक्षा माग्दैनन् उनीहरू करोडौँको महलमा बसेका छन्। यो विचित्रको संसार छ। मन्दिरमा गएर माग्दै हुनुहुन्छ तपाईँ, 1 करोडको कार माग्दै हुनुहुन्छ, के थाहा उसले 5 करोडको प्लेन पो दिन इच्छा छ कि ईश्वर। त्यसैले कर्म जो कर्म छ, कर्मको फल नरहने गरी, फलको आशा नरहने मतलब फलको आशा नगरेर कर्म गर्न निर्देशन गर्नुभएको छ भगवान्ले। फल दिने त मेरो काम हो, तिमी कर्म गर, तिम्रो कर्मको अनुसार फल मर्दैन, फल दिन्छु। हो, त्यसो भएको हुनाले भगवानको मन्दिरमा गएर माग्ने होइन, याचक बन्ने होइन, भगवानसँग प्रेम गर्ने हो। भन्ने बेला तपाईँ love is life, life is love भन्नुहुन्छ। त्यो त केटा र केटीको लभमा मात्रै लागू गर्ने, त्यस्तो लभ परमात्मासँग गर्यो भने मात्र बल्ल त्यो भक्ति सिद्ध हुन्छ अनि तपाईँले सोचेको सबै कुरा प्राप्त हुन्छ। हो, भक्तिमा माग्ने होइन, तर पनि प्रेम भक्ति, पराप्रेम लक्षणयुक्त भक्तिले तपाईँको केही माग्ने इच्छा छ भने पनि अथवा मोक्षको इच्छा भए पनि दुईटै कुरा पूर्ति हुन्छ। तर बाठोले माग्दैन, बाठोलाई कुनै आशा तृष्णा हुँदैन। यस विषयमा अर्को एउटा दृष्टान्त पनि यहाँहरूलाई म सुनाइहाल्छु, सुनाइहाल्नु पर्ने छ। किन सुनाउनु पर्ने भयो भने यो विषय भक्तिको विषय, यति कुरा आज जान्नु भएन भने भोलि पर्सि तपाईँहरू कथा नै बुझ्नुहुन्न, होइन? यो भूमिका हो। एकपटक भगवान श्रीकृष्ण बिमारी हुनुभयो। किन बिमारी हुनुभयो भने उनकी पत्नी थिइन् धेरै, तपाईँहरूलाई त थाहै छ, सुनिराख्नु भएको छ, 16,108 पत्नी। अनि सबैलाई के लाग्दो रहेछ, हामी श्रीमानलाई, हाम्रो पतिदेवलाई श्रीकृष्णलाई बहुत माया गर्छौँ, बडो प्रेम गर्छौँ, बडो आदर गर्छौँ, सत्कार गर्छौँ भन्ने लाग्दो रहेछ। तर श्रीकृष्णले भावना बुझ्नुभयो, यिनको हृदयमा अहङ्कार आयो, हामी माया गर्छौँ प्रेम गर्छौँ भन्ने खालको अहङ्कार आयो, यिनलाई देखाउनु पर्छ। प्रेम वास्तवमा के हो, प्रेम कसले गर्छ, प्रेमको परिभाषा के हो, यो बुझाउनु त पर्यो भनेर श्रीकृष्ण बिरामी भइदिनु भएछ, नाटक गर्दै हुनुहुन्छ है। अनि वैद्यहरूलाई बोलाउनु भएछ, लो बिरामी हुनुभयो परमात्मा के गर्ने भनेपछि वैद्यहरूले नाना थरी औषधि जति पनि थियो दबाई उपचार गरे, ठिक भएन। किनकि बिमारी भएको भए ठिक हुन्थ्यो, अब बिमारीको नाटक गरेको कसरी ठिक हुन्छ, है? सुतेको मान्छे उठाए बिउजायो भने बिउजिन्छ, सुत्ने भान गरेर नाटक गरेको सुतेको छ भने जति हल्लाए पनि उठ्दैन, है? स्वाभाविक। श्रीकृष्णलाई ठिक भएन, वैद्यहरू पनि परेसान भए, परमात्मा तपाईँ आफै जान्नुहुन्छ यो सब कुरा, तपाईँ त ईश्वरै हो, भगवानै हो, तपाईँले भन्नुहोस् न कुन औषधिले तपाईँलाई ठिक हुन्छ? भनेपछि श्रीकृष्णले के भन्नुभएछ भने, जो मलाई सबैभन्दा बढी प्रेम गर्छ, जसले मलाई प्रेम गर्छ उसैको खुट्टाको जल खाएपछि मात्रै ठिक हुन्छ, मलाई अरू औषधि के चाहिन्छ? भनेपछि ओहो, यो त बडा गम्भीर औषधि, सजिलो पनि छ गम्भीर पनि छ। अब वैद्यहरूले सबैले के सोचे भने भगवानलाई प्रेम गर्ने भनेका त कि उनकै पत्नी हुन्, उनले प्रेम गर्छ, कि साधु सन्त नै हुन्, सन्त महात्मा भक्तहरू नै हुन्, उनलाई प्रेम गर्ने भनेका त सबैभन्दा बढी प्रेम त उनका पत्नीले नै गर्दा होला, त्यही गएर माग्नु पर्यो भनेर श्रीमती कहाँ गएछन्, श्रीकृष्णकी पत्नी कहाँ। लौ अब तिमीहरू खुट्टा धौ, त्यो खुट्टा धोएको पानी देऊ श्रीकृष्णलाई खुवाउनु पर्यो। किन? किनकि औषधि नै त्यही रहेछ। राम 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 राम, यस्तो अपराध त हामी गर्दैनौँ, नर्क पर्नु छ र हामीले हाम्रै खुट्टाको जल हाम्रो श्रीमानलाई, त्यो पनि भगवान्लाई कसरी खुवाउनु, यो त अपराध हुन्छ, हामी नर्क पर्छौँ भनेछ। केही अरू उपाय गर। अब कोही कसरी दिने? पति त्यसै पनि भगवानको स्वरूप मानिन्छ, अझ त्यसमा पनि भगवान स्वयं खुट्टाको जल, खुट्टा धोएर जल खुवाउनु पर्ने, उल्टो हुँदैन भनेपछि अब यिनले मानेनन्। कृष्ण कहाँ गए, प्रभु हजुरका पत्नीले त दिन मानेनन्, ठिक छ त, कोही अरू छन् कि खोज। ऋषि मनीषी साधु सन्त कहाँ गएछन्, प्रभु ल गुरुदेवहरू भक्तजनहरू खुट्टाको जल दिनु पर्यो, के गर्ने हो? कृष्णलाई खुवाउने। ओहो राम राम राम, कस्तो अपराधको कुरा। हाम्रो इष्टदेव भगवान, हामी उनको चरण धोएर हामीले खाने हो, हाम्रो चरण धोएर कसरी खुवाउने होला? यो त नर्क पर्ने काम, यो ठिक भएन, केही अरू उपाय गर्नुहोस्। फेरि आयो श्रीकृष्णका प्रभु साधु सन्त पनि दिन मान्दैन। श्रीकृष्णले भन्नुभयो एकपल्ट वज्रमा गोपीहरू छन्, ती दिइहाल्छन् कि जाऊ त। गोपीहरू वृन्दावनमा छोडेर आउनु भएको थियो। अनि गोपीहरू कहाँ गएछन्? अब गोपी झन् के देला, उनका पत्नीले दिएनन्, यस्ता भक्तले ठुला साधु सन्त ऋषि मनीषीले नदिएको गोपीहरू झन् के देला। गए गोपीहरूसँग भने हामी श्री कृष्णकोबाट आएको। ओहो बडा खुसी भयो गोपीहरू, कस्ता छन् त श्री कृष्ण, ठिकै छन्? नै बिरामी छन्। के भयो? होइन साह्रै नराम्रो बिराम लाग्यो। उनका भक्त, प्रेमी भक्त जसले उनलाई प्रेम गर्छन् उनको खुट्टाको जल खान पाए ठिक हुन्छ अरे, नभए हुन्न। त्यही भएर तिमीहरू खुट्टाको जल दिइहाल्छौ कि भनेर माग्न आएका हौ भनेपछि गोपीहरूले के भने थाहा छ? केही भनेनन्, फटाफट आफ्ना खुट्टा धोएर पानी भरेर दिइदिए। है ओहो कस्ता, त्यही कारण त अनपढ यी औँठा छाप गोपीहरूलाई के थाहा ईश्वर बनिया के हो, के थाहा पाए भनेछ। तिनीहरूलाई नर्क जाने डर लागेन, पापको भय भएन भनी सोधेछ। गोपीहरूले के भनेछन् थाहा छ? यदि हाम्रो खुट्टाको जल खाएर हाम्रा कृष्ण ठिक हुन्छन् भने एक जन्म के 10 जन्म हामी नर्कमा बस्न तयार, तर लिएर जाओ। बुझ्नुभयो प्रेमको परिभाषा? प्रेममा स्वार्थ हुँदैन। कुनै स्वार्थ र आशा राखिएर गरिएको प्रेम हो भने त्यो प्रेम होइन, त्यसलाई स्वार्थ भनिन्छ। यदि हामीलाई नर्क एक जन्म होइन 10 जन्म बस्नु परे पनि हामी बस्न तयार छौँ, तर हाम्रो कारण परमात्मालाई सुख मिल्छ भने किन नगर्ने? फटाफट धोएर दिए। त्यो त्याग हुनुपर्छ महाराज, त्याग बिनाको भक्ति हुँदैन। प्रेम यस्तो हो। प्रेमको परिभाषा हामीले बुझेका छैनौँ। हामी माया, म तिमीलाई माया गर्छु नि भन्छ होइन। मायाको अर्थ के हो थाहा छ? मा प्लस या, दुईटा शब्द जोडिएको छ। मा माने होइन, या माने जो, जो हुँदै होइन त्यो माया हो। अब हुँदै नभएको चिज गरिरहेको रहेछौँ हामी, अनि कहाँबाट हुन्छ? हुँदै नभएको चिज गर्दैछ, अनि त्यसमा कसरी पत्याउनु? आउनुहोस्, अब झाँकी तयारी छ, एउटा देवीको भजन सुनौ, त्यसपछि समय पनि लगभग लगभग हुँदैछ होइन। जय अम्बे।
जय अम्बे महाकाली। अलिक फास्ट बुझिनु होला है। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय हो। ताली बजाउन नबिर्सिनु है।
ताली, सबले हात माथि उठाएर ताली बजाइदिनु होला। ताली ताली।
दुर्गति हारिणी सोम्ब विदारिणी कल्मषहारिणी माता। दुर्गति हारिणी सोम्ब विदारिणी कल्मषहारिणी माता। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
ओ जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।